यस, फाइनल्ली ब्याक क्यामेराबाट म बोल्दैछु र यो ब्याक क्यामेराबाट चाहिँ धेरै राम्रो भ्युज, धेरै राम्रो क्ल्यारिटी भिडियोको आउँछ। र माथि बादल लागेको छ, त्यो माथि बादल लागेको ठाउँमा भोलि पर्सि गएर त्यहाँबाट सबै भ्यूहरू निकाल्नेछु। वा ल, पारिपट्टि खोटाङ पनि देखिन्छ र यतापट्टि सोलुखुम्बु, यता तल दुधकोसीभन्दा दुधकोसी अलिकति देखिन्छ है। तल दुधकोसीबाट भन्दा यता चाहिँ यो अलिकति सल्लाहगाडीले छेलेको छ दुधकोसीलाई। त्यो दुधकोसीभन्दा यता म सोलुखुम्बुबाट चाहिँ सुट गरिरहेको छु भिडियो। पारिपट्टि चाहिँ खोटाङ हो क्यारे है, वारी चाहिँ सोलुखुम्बु। सोलुखुम्बुको लागि मैले टर्न गरेँ मेरो क्यामेरालाई, सोलुखुम्बु देख्न थाल्यो। सोलुखुम्बुको त्यो पारिपट्टिको त्यो एङ्गल भएको, ट्रायङ्गल एङ्गल भएको रोडहरू देख्न सकिन्छ। सेतो सेतो, पिच भएको छैन। त्यो बाटो चाहिँ एकदमै हाइड्रोको बाटो, हाइड्रोको गाडीहरू एकदमै कुद्छ। र माथि सल्लेरी वन देख्न सकिन्छ। सल्लेरी वनबाट माथि त्यो बादल लागेको डाँडाहरूबाटै म झरेको, ठ्याक्कै त्यो बादल लागेको डाँडाबाट म झरेको। अहिले लगभग म हिँडेको पनि 2 घन्टा अलिक भएको छैन होला, म यहाँ आइपुगेको छु। सर्टकट बाटो हुनाले छिटै आइपुग्यो। म झर्ने क्रममै छु अझै पनि। हेलिकप्टर पनि कहीँ कुदिरहेको आवाज सुनिरहेको छौँ र सुन्न पनि सकिन्छ पक्कै पनि। पारिपट्टि चाहिँ जुबु हो यो जुबु, त्यो जुबुको गाउँ माथि सुकी पोखरी भन्छ। माथि झ्याप्पै अलिकति बादलले माथिबाट छानो हालेको जस्तो देखिन्छ। त्यो ठाउँ चाहिँ सुके पोखरीहरू हुन्। तल तल जुबु, हुन त सबै जुबु नै बोल्छ, तर जुबुभित्रको पनि गाउँ गाउँ ठाउँको नाम भन्नु होला। राम्चे भन्छन्, खै कता कता उता लेब्रुङ भन्छन्। यतापट्टि यो के अरे अलिकति राम्रो ठाउँ छ यतापट्टि, बेसी बेसी जस्तो खेतै खेत भएको जस्तो। त्यसलाई चाहिँ बलङ्गा भन्छ कि क्या हो, मलाई एक्ज्याक्टली थाहा भएन होइन। सो गाउँठाउँको भिडियो यस्तै हो गाइस। यहाँ पनि एउटा बर रहेछ, यो बरको चाहिँ अलिकति स्याहार सुसार नपुगेको रहेछ, यसलाई पनि अलिकति स्याहार पुऱ्याउनु पर्थ्यो, पुऱ्याउँछन् होला, कसले रोपेको होला। यहाँ घरहरू पनि बनेछन् यो उकालोतिर, पहिला यहाँ घर थिएन, अहिले घर बनेछ। यो घरहरू पनि देख्न सकिन्छ हामीले है। गाउँघरको घर यस्तै हो, भूकम्प पीडितको घर हो यो चाहिँ, यो सानो घर चाहिँ हो। यो कति सालमा भूकम्प भएको थियो हाम्रो नेपालमा, ठ्याक्कै डेट मलाई याद भएन, तर 2-4 साल अगाडि गएको होला, 2-4 साल अगाडि। त्यतिखेर भूकम्पको बजेट परेको थियो होला, त्यो भूकम्पको बजेटको घर हो यो भनेर भन्न सकिन्छ। ओह्रालो हिँड्नु सकिरहेको छैन, खुट्टा कामिरहेको छ, बिस्तारै बिस्तारै हिँडिरहेको छु र अलिकति त्यो भ्युसहरूलाई राम्रोसँग क्याप्चर गर्न सकिरहेको छुइनँ। पक्कै पनि राम्रो क्याप्चर गर्ने प्रयास गर्नेछु र त्यो प्रयास जारी रहनेछ। र जति पनि मेरो च्यानलबाट हेरिराख्नु भएको साथीहरूले मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला कृपया, किनभने मैले पनि ती भिडियो गर्नको लागि धेरै दुःखहरू गरिरहेको छु। कहाँ कहाँको भिडियोहरू, कस्तो कस्तो भौगोलिक ठाउँहरू होइन, र अप्ठ्यारो ठाउँ हेर्नुहोस् है गाइस, यस्तो अप्ठ्यारो ठाउँबाट म ओर्लिँदैछु। यो चाहिँ खस्यो भने तल रोडमा पुगिन्छ है, तल रोड हेर्न सकिन्छ। म यहाँबाट चाहिँ एकदम अप्ठ्यारो ठाउँबाट खस्दैछु। सरी है guys, sorry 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 sorry. Yes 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 yes, thank God म झरेँ। फाइनली अलिक राम्रै बाटोमा चढिसकेँ। त्यहाँ 3-4 पाइला चाहिँ एकदमै खतरनाक थियो, त्यहाँबाट झरेको भए रोडमा मर्नु सक्ने स्थिति पनि पैदा हुन्थ्यो। ओ my God, सजिलो ठाउँमा आएपछि झन्डै लडेँ। फाइनली म झर्नु आँटेँ रोडमा। ल साथीहरू, thank you, म रोडमा झरेँ। म ओर्लेको माथि हो। त्यो अलिकति के अरे बाटोको अलिकति मात्रै ऊ देखिन्छ नि, अनि सबै बनमाराहरू जङ्गलहरू देखिन्छ नि। त्यहाँबाट लडेको भए यहाँ आइपुग्दा त जिन्दगीले नमरे पनि केही दुःख चाहिँ बेहोर्नै पर्थ्यो होइन। यहाँ बरको रुख थियो उकालो, प्रायः बरको रुख पाइन्थ्यो। यो रोडले गर्दाखेरि धेरै बिचरा पिपल चाहिँ के छ, बर रहेछ, बर पनि एक हाँगा रहेछ, त्यो पनि फल्ने क्रममा रहेछ, फलिरहेको रहेछ। खुसी लाग्यो बर फलेको देख्दा पनि खुसी लाग्छ मलाई नै। बर मात्रै होइन, खेतीपाती अथवा फल्ने फुल्ने चिज जे पनि फल्दा फुल्दा अलिकति मन शान्ति हुन्छ क्या, अलिकति हो त्यस्तो हुन्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो हुन्छ गाइस भन्नु होला। यो भित्रको गाउँमा चाहिँ पानी अलिकति एकदमै सर्टेज छ यो एरिया चाहिँ। यो उँभो एरिया र यता मेरो लेफ्ट साइडपट्टि पनि डाँडालाई छेकेको छ। योभन्दा उतापट्टि पनि एउटा गाउँ छ। यी गाउँठाउँ चाहिँ अलिकति पानीको सर्टेज छ, पिउने पानीको। र यसपालिको बजेटमा दुधकोसीको पानी तानेर ट्याङ्की बनाएर यो गाउँलाई चाहिँ पिउने पानी मुक्त गर्ने योजनाहरू सुनेको थियो। र माथि ट्याङ्की पनि देखेँ मैले, दुईवटा ट्याङ्की, ठुल्ठुलो ट्याङ्की, लगभग 1000 अफ लिटरको ट्याङ्की होला त्यो। त्यो ट्याङ्कीबाट चाहिँ भरेर यो गाउँलाई बाँड्ने भन्ने चाहिँ अलिकति त्यहाँका बासिन्दा, त्यहाँ नजिकका बासिन्दाहरूबाट मैले जानकारी पाएँ। सो त्यो विकासको क्रमलाई राम्रैसँग छिटै यो गाउँको लागि पिउने पानीको लागि आपूर्ति होस् भन्ने कामना पनि राख्न चाहन्छु। र यो गाउँवासीले छिटै पिउने पानीबाट मुक्त हुन् भन्न पनि चाहन्छु। आशा राखौँ, सबैले एक्सपेक्ट गरौँ त्यो कुराप्रति। बाँसघारीहरू देख्न सकिन्छ। ए उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सरर जाउँ हेर रेलैमा। हो। ओह्रालो अलिकति हिँड्न सकिरहेको छुइनँ र तलतिर अलिकति ट्याङ्की जस्तो के पनि रहेको छ। ल, बाँसघारीहरू देख्न सकिन्छ। यहाँ चाहिँ बर र पिपल दुइटै राम्रो। तल चाहिँ प्रोजेक्ट हो, यो चाहिँ इटाली र इन्डियाको कोअर्डिनेटबाट बनेको यो प्रोजेक्ट हो। लगभग यो सुरु भएको 5-6 साल भयो होला, अहिलेसम्म कम्प्लिट भएको छैन। यो प्रोजेक्ट चाहिँ पक्कै उतापट्टिको सोलु खोलालाई सुरुङ मार्गबाट छाडेर यहाँ चाहिँ फोर्स हानेर डाइनामा एउटा युज गरेर हाम्रो देशले चाहिँ युज गर्न पाउने यहाँको भन्ने सुनेको छु। डाइरेक्ट इन्डिया जान्छ, यहाँ हाम्रो गाउँबस्तीले चलाउनु पाउँदैन भन्ने कुरो सुनेको छु। के गर्छन् यहाँको गाउँवासी, यहाँ गाउँवासी र यहाँको पालिका अथवा नेपाल सरकारले कस्तो व्यवस्था ल्याएको छ हाम्रो देशको लागि, कतिको हाम्रो उसमा भनौँ न हाम्रो नेपालको जिडिपी ग्रोथमा कतिको उसले हाम्रो देशप्रति ऊ राखेको छ, फाइदा राखेको छ। हेलो दाइ, ठिक छ? गोठाला हो? ए ल ल। यो तल चाहिँ यो गाउँ चाहिँ पञ्चनफेदी वाब्दो भन्छ क्या अरे यो गाउँलाई चाहिँ है, पञ्चनफेदी पनि भन्छ, वाब्दो पनि भन्छ। पुरानो नाम त वाब्दो हो। तल दुधकोसी हल्का धमिलो कुदिरहेको देख्न सकिन्छ है गाइस। तर दुधकोसीभरि चाहिँ विकासको प्लानहरू देख्न सकिन्छ पुरै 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 चाहिँ होइन। एउटा बस्ने अफिसहरू, क्याम्पहरू होइन, प्रोजेक्टको अफिसहरू देख्न सकिन्छ। त्यो ठुलो रातो देखिएको होइन। यतापट्टि प्रोजेक्टको गाडीहरू कुद्ने र यहाँको लोकल वासीहरू हिँड्ने बाटो पनि यही हो। यो भित्ताभरि लगभग 2-3 वटा सुरुङ मार्ग होला भनेर भन्छन्। मैले देखेको थिएँ दुई ठाउँ चाहिँ है, तलको एउटा भइहाल्यो, माथि एउटा कि दुईवटा देखेको थिएँ माथि जङ्गलभित्र दुईवटा। र तलदेखिको जुन त्यो रातो घर छ, रातो अफिस बिल्डिङ छ, त्यहाँबाट चाहिँ सुरुङ खनेर चाहिँ अहिले 600 मिटरभित्र पसिसकेको भन्ने कुरो सुनिन्छ। यो जङ्गललाई चाहिँ पार गरेर, यो पहाडलाई चाहिँ पार गरेर उतापट्टि, यो डाँडाको उतापट्टि चाहिँ सोलु खोला छ। त्यो सोलु खोलाको पानीलाई चाहिँ टनेल मार्फत ल्याएर चाहिँ यहाँ फोर्स हान्ने र यहाँबाट चाहिँ बिजुली निकाल्ने भन्ने कुरो छ। अब के के अब हामी लाठा मूर्खलाई त्यसो भनेको थिएन। अब उनीहरूको अर्को पोलिसी के छ हामीलाई थाहा हुन्न है। त्यो हामीले बुझेर पनि अब हाम्रो राजनीतिक पोलिसी जुन कार्यकर्ताहरू छन् उनीहरू धेरै निकम्मा छन्। यो कुराप्रति चाहिँ हामीले कुरा गरेर उठाउन त सकिन्छ, केही छैन। तर के हुन्छ भने हाम्रो देशको राजनीतिक स्थायी अस्थायी नै धेरै बिग्रदो कुराले गर्दाखेरि हामीलाई चोटहरू पुगिरहेको हुन्छ र चोट पुगेको महसुस त लगभग जनताले नगर्ला, हामी गाउँघरमा बसेको गाईबस्तु चराएर हेर्नेलाई के थाहा भन्ने कुरो होला। तर पनि अभियसली चोट पुगिरहेको हुन्छ, त्यो कुरो बुझ्दैन र बुझिँदैन पनि गाउँघरकोले। सयमा एकले बुझ्ला, त्यो अर्कै कुरो भइहाल्यो। सयमा एकले बुझ्दाखेरि त्यो एकबाट सयमा पुऱ्याउनु धेरै समय लाग्छ, धेरै बुझाउने, धेरै सम्झाउने अनि बुझ्नेको पनि त्यत्तिकै तर्कवान व्यक्ति हुनुपर्छ भन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? यतापट्टि बाँसघारी। म ओह्रालो झर्ने क्रममा कन्टिन्यू छु गाइस। म अहिले माथिबाट झरेको अहिले 11 मिनट भइसकेको छ। 11 मिनटको दूरीभित्र अहिले दुधकोसीलाई राम्रोसँग देख्न सकिन्छ। दुधकोसी बगिरहेको छ तल। गर्मी पनि भइसक्यो। म माथि लेकबाट झरेको मान्छे, माथि बादलले कभर गरेको डाँडाबाट झरेको मान्छे अहिले दुधकोसीको तल झर्दाखेरि म आउलतिर झरिसकेँ। यो भित्र चाहिँ माथिबाट यहाँ आइपुग्दाखेरि गर्मीको महसुस भइसकेको छ मलाई। म तलतिर पुगेर एउटा हाफ टी सर्ट लाउनेछु र हिँड्नेछु। र साथीहरू, यो दुधकोसीबाट पारी चाहिँ खोटाङ बोल्छ है। दुधकोसीबाट पारी खोटाङ बोल्छ। दुधकोसीबाट पारी उता जुबु चाहिँ फेरि सोलुखुम्बु बोल्छ है। माथि बादलले कभर गरेको ठाउँभन्दा यतापट्टि चाहिँ फेरि सोलुखुम्बु नै पर्छ। पछि पहिला समयमा सोलुखुम्बु नै पर्थ्यो के अरे यो पारी पनि। यो खोटाङ जति पनि भनिएको छ माथि यो शिखरकोसम्म सोलुखुम्बु नै बोल्थ्यो। पछिबाट खै यो राजनैतिक परिवर्तनले गर्दाखेरि त्यो खोटाङपट्टि पर्यो र केही भाग सोलुखुम्बुपट्टि परेको छ। यसो सोलुखुम्बुको एउटा भौगोलिकता र भनौँ न, भौगोलिकता र यो जनसङ्ख्याको आधारले चाहिँ हामीले देखाएको जति खोटाङ बोलिएको पार्ट छ त्यो सोलुखुम्बुकै हुनुपर्ने हो, एउटा भौगोलिकता र उसको हिसाबले, के अरे, जनसङ्ख्याको आधारले हुनुपर्ने हो। तर पनि अब त्योभित्र पनि केही विशेषता होला, सरकारले केही कुरो मिलाएको होला त्यसमा पनि। गाइस, म रोडमा चढिसकेँ। म रोडै रोड नहिँडेर चाहिँ म सर्टकट बाटो हिँडिरहेको छु। रोड चाहिँ यता हो। रोडको बाटो घुमिरहौँ भने लगभग समय धेरै लाग्छ। अप्ठ्यारै भए पनि यो सर्टकट बाटै हिँड्नुपर्ने हुन्छ। सर्टकट बाटोको केही प्राथमिकता छैन। अहिलेको यो मोटर गाडीको विकासले गर्दाखेरि यो सर्ट बाटोलाई, मान्छे हिँड्ने बाटोलाई त्यति प्राथमिकतामा राखिएको छैन। पछिल्लो समयमा राख्छन् पनि होला पक्कै पनि, किनभने गाउँघरको मान्छेहरू अब गाडी रिजर्भ गरेर हिँड्न सक्दैनन् र गाडी चलाउनेले पनि गाडी चलाउँदाखेरि उसलाई त्यति प्रफिट देखिन्न। अब एकजना व्यक्ति लिएर हिँड्ने कुरो भएन, गाडीले पनि उसले पनि फाइदा खानुपर्ने हुन्छ। त्यही भएर यो सर्ट बाटोलाई पनि अलिक प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यहाँ अलिकति सानो स्कुल पनि देख्न सकिन्छ।
ल गाइस, अहिलेको लागि म यति नै राख्थेँ, पछि कन्टिन्यू गरिदिन्छु यसलाई म। फिलहालको लागि यति नै, बाई बाई।